क्या मजा आउँदो रहेछ यहाँ है।
हामी कुद्नेहरूको लागि चाहिँ यति दामी छ। अरू भन्दाखेरि पनि बिहान शान्त वातावरण, चराचुरुङ्गीको अब गाडीदेखि एकदम अलग्गै छ, पल्युसन।
पल्युसन हाम्रो उता मिरिकमा त बिहानदेखि गाडी कुद्छ, पल्युसन पनि छैन है।
हजुर, अन्त त्यो मेरो चाहिँ यही हो रुट। अझै ओह्रालो यस्तो भयो भने उता हात्ती सुँडेहरू भन्ने यहाँनिर यहाँ ऊ यो टाउवा छ, त्यो टाउवाबाट यस्तो भएर यो बिच गाउँबाट यसरी निक्लिन्छु नि म।
हात्ती सुँडे आमामा, तर साह्रै दामी हुने रहेछ त है।
आज दामी।
यो दुइटा छ मिर्ग हेर्नु त, अर्को एउटा पनि देखेको थिएँ, एउटा चाहिँ देखेँ अहिले। हेलो, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी सम्पूर्णमा। र आज पनि तपाईँहरू समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। विशेष चाहिँ मर्निङ वक गर्दैछु अहिले चाहिँ म। मर्निङ वकमा लगभग बिहानको 5:30 भइसकेको छ र एउटै जग्गा मर्निङ वकहरू गरिरहँदा, झिल परिसरहरू गरिरहँदा चाहिँ आफूलाई कस्तो हुँदो रहेछ कि। अन्त म चाहिँ आज चाहिँ सुन्दर ठाउँहरू पनि देखाउँ, वक पनि गर्नु पर्यो, बिहानको एउटा परिवेशहरू है, त्यो वातावरणहरूसँग प्रकृतिसँग खेल्नु पनि मजा आउँछ। तपाईँहरूलाई पनि त्यो अनुभूति होस् भन्ने मेरो पनि उद्देश्य रहेको छ। र आज चाहिँ म विशेष चाहिँ मिरिकको थर्बुबाट चाहिँ ओकाइटी 9 नम्बर जाने बाटोमा छु। र यो जुन रुट छ एकदमै सुन्दर छ। यो ओकाइटी 9 नम्बर पुग्छ यो बाटो चाहिँ है। र अर्को कुरो चाहिँ यहाँबाट नेपालहरू एकदम नजिक पारी श्री अन्तु सूर्योदय नगरपालिकाहरू पर्छ है। र यहाँनिर चाहिँ हरियाली चियाबारी है, बिचमा चराचुरुङ्गीहरूको तपाईँहरूले सुनिराख्नु छ, त्यो कुरोहरू प्राकृतिक कुरोहरूसँग उयो गर्नु चाहिँ मजा आउँछ है, आनन्द लाग्छ। र हामीलाई प्रकृतिले दिएको यो जुन सुन्दर मौसम पनि राम्रो भएको छ, त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई यो रुटको पनि आलोकन सँगसँगै आफू पनि हल्का वक गर्ने उद्देश्य लिएर चाहिँ यो भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई के कस्तो लाग्छ है, लाइक कमेन्टहरू चाहिँ गर्नुहोस् होला, फलो पनि गरिदिनुहोस् होला। यस्तै भिडियोहरू लिएर आउनेछु। र अर्को कुरो विशेष यहाँनिर म तपाईँलाई देखाइदिइरहेको छु, यो रुटमा हिँड्दैन, उता सोर्सालेपट्टि प्रायः हिँडेको देखिरहेको छु मर्निङ वकहरू। र यो रुट पनि आउनुपर्छ जस्तो लाग्दैछ, एक प्रकारको राम्रो लाग्छ। हो, पर काली चुनी देखेँ मैले, तर यहाँ सुनाखरी, जङ्गली सुनाखरी चाहिँ यस्तो हुन्छ है। यहाँ देखिरहेको थिएँ, घामको अन्टेसन पऱ्यो यहाँनिर यसरी है। र यस्तो दृश्य यति राम्रो देखिरहेछ कि रुट है, चियाबारी कस्तो लाग्यो तपाईँलाई? विशेष तपाईँहरूलाई चराचुरुङ्गीको गीत गाएको सुन्दै रहेछ। यहाँ सानो खोला पनि छ है, यति मजाको आनन्द आइरहेछ यहाँनिर। हेर्नुहोस् त, सुन्नुहोस् त, सानो खोलाको आवाज, सलल्ल बगिरहेको खोला, चराचुरुङ्गीको आवाज है, एकदमै राम्रो आनन्द लागिरहेछ। यस्तो खोला रहेछ हेर्नुहोस्। र अर्को कुरो यो कति नम्बर भन्छ, यो चाहिँ थर्बु चियाबारी पर्छ। यहाँ भार देख्नु भएको छ ल, चुला है। यो चाहिँ हाम्रा चियाबारी आमा दिदीबहिनीहरू जति पनि हुन्छ काम गर्नुहुने, जब मेलो यहाँ पर्छ उहाँहरूले चाहिँ यहाँनिर चिया बनाउँछ है, तातो चिया बनाएर टिफिन लिएको हुन्छ र उनीहरूको उसमा खाना खान्छ। यहाँ धारा छ, धेरै पुरानो धारा यो है। र उहाँहरूले काम गर्दाखेरि यो वरिपरि पऱ्यो भने यहाँनिर चिया बनाउँछ, चिया बनाउने हुन्छ र चिया तातो चिया, फिक्का चिया हुन्छ। त्यो चिया बनाएर चाहिँ आफ्नो टिफिनसँग लन्चसँग खानाहरू गर्ने गर्छ है। यो एकदम पुरानो धारा हो, टाउवा अलिक माथि छ, त्यो पनि देखाउनेछु। र अहिले मर्निङ वकको क्रममा यहाँनिर आइपुगेँ टाउवा। म तलसम्म जान्छु, यहाँबाट सुन्दर दृश्य। र मर्निङ वकको क्रम जारी छ, मजा आउँदैछ, सुनसान वातावरण, शान्त वातावरण है। र अहिले चाहिँ म यहाँनिर टाउवा छ बाटोकै छेउमा है, लगभग त्यहाँ आइपुगेँ। यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। टाउवा यहाँनिर छ, टाउवा यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। अब काका पारी नेपाल, यहाँबाट झन् कस्तो दामी सुन्दर देखिन्छ पारी नेपाल हरियाली चियाबारी है। शान्त भएछ तल। अघि दुईवटा मृग चर्दै थियो, ऊ पर रहेछ यहाँ। ए निकै ठुलो मृग दुईवटा छ मृग हेर्नु त। अर्को एउटा पनि देखेको थिएँ, एउटा चाहिँ देखेँ अहिले। मृग एउटा त्यहाँ रहेछ, दुईवटा थियो अघि सर। ए मृग। र तपाईँहरूलाई यो पारी देखेको सबै थर्बु चियाबारी पर्छ, महेन्द्र गाउँ, विशाले है, माथि काउलीहरू पनि हो। र यहाँबाट एकदम सुन्दर दृश्य देख्छ। उता देखिने सिस्ने पारी है, सिस्ने पल्लोपट्टि त्यो बाटोहरू देखेको सिस्ने 31हरू जाने हो, जो चाहिँ 23 नम्बर समष्टि अन्तर्गत पर्छ। र म परसम्म टाउवा छ त्यहाँसम्मको यात्रा गर्नेछु। हेर्दै गर्नुहोस् होला, यति राम्रो सुन्दर है। तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् होला। अर्को कुरो मृग कहाँ गयो, भागेछ कि देखेर है। एनिवे केही छैन। ऊ पर रहेछ मेरो, ऊ तल, ऊ तल एउटा त कन गाडीमा थियो, एउटा रहेछ। एनिवे केही छैन। र यात्रा जारी गरौँ है। र हाम्रो कतिवटा कुरा पनि गरौँ है। र हाम्रो ठाउँ यति सुन्दर छ, यति राम्रो छ है। अब विशेष हाम्रो प्राकृतिक सौन्दर्य भएको ठाउँ, गड गिफ्ट भनौँ, गड गिफ्टेड ठाउँहरू संरक्षणहरू गर्नुपर्छ है। र यो ठाउँहरू पनि छ। हामी दार्जिलिङ मिरिकहरू भन्छौँ, ठुलो सिटीहरू मात्रै भन्छौँ, देख्छौँ, तर यस्तो आउट अफ मिरिक हिडन प्लेसेसहरू छ जस्तो यो अर्कै आनन्द आउँछ। चियाबारी वास्तविकमा यस्तो मजाको हुनुपर्छ नि त है। शान्त परिवेश चियाबारीको उयोहरू बाटो बाटोमा त छ, तर टुरिस्टहरूको रुटै त्यो पर्छ। तर पनि यदि टुरिस्टहरू मिरिकमा बस्ने एउटा केही माध्यमहरू भयो भने चाहिँ यो ठाउँहरू चाहिँ एकदम एक्सप्लोर गर्नु राम्रो हुन्छ क्या चियाबारीहरूको लागि चाहिँ। अन्त हाम्रो मान्छेहरूलाई चाहिँ अब चियाबारीको मालिकहरूले चाहिँ यसरी अवसर दिँदैन, बाटोघाटोमा केही गरौँ भन्नु पनि दिँदैन होइन, दिनुपर्छ त्यस्तो होइन। यहाँनिर पनि शिवाधाम छ क्या हो, 2002मा शिवाधाम यहाँबाट उकालो जानुपर्ने रहेछ। यो चाहिँ मैले आज फर्स्ट टाइम देख्दैछु यो चाहिँ है। र बाटोको किनारतिर यसो के के दोकानपाटहरू गर्नु पनि नदिएको छ। विशेष चाहिँ यो सौरेनी भ्यालीतिर दिँदैन रहेछ। यता ओकाटीले चाहिँ पुरा कोअपरेट गर्छ, र सौरेनी भ्यालीतिर पनि भयो भने यो थर्बुतिर पनि यसरी केही गरी खाने एउटा गर्ने मानिसहरूलाई चाहिँ दिएको चाहिँ राम्रो है। र यो ठाउँ पनि एकदम सुन्दर छ, हेर्न सक्नुहुन्छ। मलाई दुःख लाग्दो कुरो चाहिँ के देख्यो भने यो कमानले चाहिँ यो पैँयुको रुखको चेरी भनौँ न, कस्तो मजाको फुल थियो, ऊ माथितिर पनि फुलेको थियो, त्यो ठुट्टा मात्रै देखेको थिएँ, यो काटेको रहेछ है। किन चाहिँ काटेको यो? न इलेक्ट्रिकको वायर छ है। यो कुरो चाहिँ छ पऱ्यो। यति राम्रो फुल थियो यो सिजनमा, छैन, काटेछ। यो हेर त लु, म त अहिले पो हेर्दैछु। अघि माथि पनि त्यो रुखको ठुट्टा त देखेँ भन्छ, यो यस्तो पैँयुको रुख पो काटेको रहेछ त। किन काटेको होला हौ यस्तो? त्यति राम्रो देख्थ्यो यो फुलहरूले।
केले चाहिँ नचे उपर पनि काटेछ हेर त लु, के गरेको यो? योहरूलाई चाहिँ कमानकोहरूलाई चाहिँ मन परेछ है रुख काट्नु। हामीले आफ्नै बारी काट्नु पऱ्यो भने चाहिँ पर्मिसन लिनुपर्छ हो। तपाईँले यो फ्रेममा देखिराख्नु भएको छ, यो चाहिँ पैँयुको रुख हो। अहिले चाहिँ म थर्बु चियाबारीको यो जुन ओखती जाने बाटोमा छु। यसरी टुट्टै केही गरेर काटेको रहेछ यो चाहिँ है। यो चाहिँ एक समय यति राम्रो फुल्छ, फुल थियो होइन। अब यो पैँयुको फुल फुल्दा यो सुन्दर देख्थ्यो, हेर यसरी काटेछ। अन्त यो त चिया कमानले नै काटेको अफकोर्स होइन, तर यसरी चाहिँ नकाट्नु पर्ने, नकाट्नु हुने कानुन छैन क्या यिनीहरूलाई चाहिँ। हामीले चाहिँ आफ्नै बारीको पनि रुखपात काट्दाखेरि पर्मिसनहरू लिनुपर्ने अवस्था छ होइन। तर हेर पैँयुको रुख यस्तो प्रकार काटेछ, यो मात्रै होइन, उता बाटोमा पनि छ है। अहिले म देखाउने छु। यति राम्रो फुलिरहन्थ्यो सालमा होइन, फुलेको बेलामा यो चाहिँ काटेछ। कुन चाहिँ पर्पजले काटेको होला, अचम्म लाग्दो। अन्त दुःख लाग्दो कुरा चाहिँ यो पैँयुको रुख काटेको देखेँ है। एउटा मात्रै होइन, यो बाटोको किनारमा पर्ने सबै काटेको रहेछ। अनि के कारणले चाहिँ काटेको हो? यति राम्रो फुल थियो, त्यसै त नकाट्नु पर्ने। र यहाँ अहिले यो बाटो चाहिँ निङ्गालीहरू पनि जान्छ है, सर्टकट भन्नु यो बाटो छ। म चाहिँ हिँडेको छुइनँ तर जान्छ यो बाटो, निङ्गालीहरू जान्छ यसरी। म चराहरू खरखर कुक्कु पनि गराउनु थाल्यो। र अहिले आधा बाटो आइसकेको छु, 9 नम्बर र उसको बिचको यो एकटिचे भन्ने गाउँ छ थर्बु चियाबारी, त्यो जाने बाटोसम्म म जानेछु आज है। त्यहाँसम्मको यात्रा हुनेछ र मजा आइरहेछ यस्तो नयाँ नयाँ ठाउँहरू मर्निङ वकहरू गर्दाखेरि। र यहाँनिर देख्न सक्नुहुन्छ कस्तो मजाको छ हेर्नुहोस् त चियाबारी, यति राम्रो त्यो छ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि चिया बनाउने ठाउँ रहेछ है, यहाँनिर पनि चिया बनाउने श्रमिकहरू जब मेलो पर्छ यहाँनिर चियाहरू बनाएर अथवा टिफिनहरू तताएर पनि खान्छ है। र मर्निङ है, गुड मर्निङ। आज म पनि यता आएको,
हजुर ठिक छ त अन्त
कस्तो दामी रहेछ नि यता है, भिडियो बनाउ
केटा दामी घटेको छ।
हो र बिमारले त घटेको।
आमामा
सुन्नुहोस् न ल, हाम्रो यहाँ निर्मल सर पनि यता आउनुहुँदैन, खुसी लाग्यो।
बिमारले।
Hello good morning.
hello high सबैजनालाई गुड मर्निङ है।
सानो भिडियो भ्लग बनाउँदै आएको थियो बिहानको क्या वातावरण कि तपाईँ पनि भेट्यो, क्या मजा आउँदो रहेछ यहाँ है।
यो चाहिँ हामी कुद्नेहरूको लागि चाहिँ यति दामी छ। अरू भन्दाखेरि पनि बिहान शान्त वातावरण, चराचुरुङ्गीको अब गाडीदेखि एकदम अलग्गै छ, पल्युसन।
पल्युसन हाम्रो उता मिरिकतिर त बिहानदेखि गाडी कुद्छ, पल्युसन पनि छैन है।
हजुर अन्त त्यो मेरो चाहिँ यही हो रुट। अझै ओह्रालो यस्तो भयो भने उता हात्ती सुँडेहरू भन्ने यहाँनिर यहाँ ऊ यो टाउवा छ, त्यो टाउवाबाट यस्तो भएर यो बिच गाउँबाट यसरी निक्लिन्छ नि हामी।
हात्ती सुँडे अँ आमामा, तर साह्रै दामी हुने रहेछ त है।
आज दामी छ।
त्यही त म पनि आज
फेरि यो कस्तो छ भन्दाखेरि हिँड्नेलाई पनि राम्रो छ, अलिकति उकालो ओह्रालो अलिकति उकालो, यसमा चाहिँ मजाले त्यो वक पनि स्पिड टाइपको गऱ्यो भने काफी। अब दिनमा चाहिँ त्यही हो, 2 किलोमिटर 3 किलोमिटर चाहिँ नर्मल वक गऱ्यो भने पनि अब, किनभने अब हामी लग्जरियस लाइफमा उयो भयौँ। अब यति हिँडिसकेपछि अहिले अब त्यहाँदेखिको उताको कामहरू सबै अब स्कुटीमा ठर्र गयो, ट्याक्सीमा ठर्र गयो, गाडीमा ठर्र गयो,
त्यही त भएछ त अहिले प्लेन साइडको जस्तो लाइफ स्टाइल भएको छ हाम्रो।
लाइफ स्टाइल चाहिँ त्यस्तो भएको छ।
यता जाँदा पनि स्कुटी, उता जाँदा पनि स्कुटी हो।
अलिक होसियारी हुनुपर्छ हौ खासमा चाहिँ।
फिजिकल्ली हाम्रो एक्टिभिटी चाहिँ हुनैपर्छ है।
हजुर
र हाम्रो सरलाई भेट्यौँ, खुसी लाग्यो। म त एक्लै रहेछ, चित्त पो भेट्छ कि भने।
ए भेट्दैन, मृगहरू पुरै छ, मृग भएको जग्गामा भेट्दैन।
अघि मैले देखेँ, अघि मैले मृग त्यो पर देखेँ हो।
ए परको पनि भेट्नु हो, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ थुप्रो छ।
दुईवटा जोडी यहाँ पनि छ, दुईवटा जोडी त्यहाँ देखेँ। कस्तो थोप रहेछ त। अच्छा मृग छ, मृग हुँदैन, भाग्छ या खाइदिन्छ है।
चितुवा छ भने चाहिँ मृगको उयो छैन हो। त्यहाँदेखि यो एरियामा छैन अहिले, त्यो सबै सरेर यता टोक्लाङ साइडतिर पुगेको छ अरे हौ।
ठिकै छ।
एउटा दुःख लाग्दो कुरा चाहिँ
के भन्नु अब त्यो धुपीको एउटा यस्तो खालको क्या तलको त दामी छ।
टाउवा तल टाउवा। ए हुन्छ, म जान्छु नि त्यहाँ। म यसो भिडियो बनाउँदै आएको कि म अहिले भयो भने छिटो भयो भने सँगै जाउँ न उकालो।
हुन्छ मेरो, हुन्छ म पर्खिँदा गर्छु, मेरो छ अलिकति।
हुन्छ हुन्छ हुन्छ, ए हुन्छ। यहाँ सरलाई भेटियो, सर चाहिँ यहाँ रुट आउँछ। साँच्ची नै यहाँनिर पल्युसन छैन, गाडी हिँड्दैन, शान्त परिवेश। अन्त यो रुट यति राम्रो छ, उकालो ओह्रालो हिँड्नेलाई पनि कुद्नेलाई पनि। स्पेसली यो ट्रायल रन भन्छ, ट्रायल रन कि के भन्छ, जुन चाहिँ खाल्टाङ खुल्टुङ बाटोहरू छ, त्यस्तो रुटहरूको लागि पनि एउटा सुपर राम्रो रहेछ यहाँ प्र्याक्टिस गर्नुको लागि उहाँहरू है, अभ्यासहरू गर्नुको निम्ति। ए सरले भनेको यो धुप्पीको लहरै भएको ठाउँ पो रहेछ। साँच्चै नै मैले मृग देखेँ भने चाहिँ चितुवा चाहिँ यहाँनिर छैन होला होइन, तर पनि जे होस् मृगहरू यहाँ चरिरहेको अघि पनि देख्यौँ, यता पनि छ भन्नुहुँदैछ सरले। यो हेर्नुहोस् है त, चरा कराएको लु हेर्नुहोस् त, मजा आउने रहेछ। ल यो रुटमा चाहिँ आउनुहोस् होला। र जति पनि रनर्सहरू हुनुहुन्छ है, हाम्रो मिरिकको धावकहरू, कोही कोही बेला यो रुट पनि आउनुहोस् होला, एकदमै राम्रो रहेछ। तपाईँहरूलाई म रिकमेन्ड गर्छु। सायद आउनु पनि हुन्छ होला सायद, तर मैले देखिनँ। उहाँ निर्मल सर सिङ्गर सर हुनुहुन्छ, उहाँ एकजना धावक हुनुहुन्छ, साथसाथै उहाँ शिक्षक पनि हुनुहुन्छ थरू हाई स्कुलको। र उहाँ पनि एकदमै खेल प्रेमी भनौँ, उहाँ एकदम धावक कुदिने धेरै नेपालतिर कुद्नु भएको छ है, देशतिर धेरै रन्सहरूमा उहाँले पार्टिसिपेट गरेर उ गर्नुभएको छ। उहाँले नै धेरै रनर्सहरूलाई जन्माउनु भएको छ, उहाँहरूलाई नै देखेर है। जस्तै हाम्रा कृष्ण तामाङहरू हुनुहुन्छ, अनुदा तामाङ, अन्य अरू पनि हुनुहुन्छ, नाम त थाहा छैन है। उहाँहरू जति पनि सिनियर हुनुहुन्छ, 60 एबभकोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यति डरलाग्दो चुनौती दिइरहेछ यङ ब्लडलाई झन् कि उहाँहरू 50, 40, 60 एबभ भएकोहरू चाहिँ कुदिरहेछ, पार्टिसिपेट गरेर उहाँहरूले जितेको पनि छ भने नाम पनि कमाइरहेछ। अन्त यस्तो कुरो चाहिँ युथले पनि गर्नुपर्छ जस्तो पनि लाग्छ। र यहाँ हेर्नुहोस् त, तल पनि रुट रहेछ, ऊ ट्र्याक भएको है। यो चाहिँ कमानको तल। अन्त कति राम्रो यो बाँसघारी थियो, यहाँ रहेछ होइन, यता पनि रहेछ। यहाँ जुन यो एउटा रुट, यहाँनिर पनि त्यस्तोबाट चाहिँ सिधा हात्तीचुलीहरू भएर पर टाउवाहरू भएर जान सक्ने रहेछ। एकदमै राम्रो रहेछ, यहाँनिर कुनै खतरा पनि छैन रहेछ है। ओ पर पनि रहेछ रुट त्यो, ओ पर बाटो त्यहाँबाट चाहिँ जान्छ होला सायद। अन्त यति सुन्दर ब्युटी छ हाम्रो जग्गा, हेर्नुहोस् त। यो पारिदिएको चाहिँ श्रीअन्त है, नेपाल पऱ्यो फेरि श्रीअन्तहरू पर्छ, समलबुङहरू आदि ठाउँहरू पर्छ, सूर्योदय नगरपालिकाहरू पर्छ त्यो चाहिँ है। यति राम्रो। र तपाईँहरूलाई कस्तो लाग्छ है, मेरो अनुहार मात्रै एकखेर नदेखाउँ होला, तपाईँहरूलाई यो ब्युटी देखाउन म चाहेको छु है। र आमामा क्या दामी देखेको भन्दा लु रानी चरा, यो चाहिँ चियाको बच्चाहरू, चियापत्तीको बच्चाहरू खराब छ। मजाको धुप्पीको रुट। कोही 9 नम्बरतिरको त कोही रनिङहरू गरेको देखिनँ हो मैले त है। बाटोमा बा कुदिसक्यो कि मर्निङ वकहरू पनि गर्ने पनि देखिनँ मैले। 9 नम्बरका गाउँवासीहरू स्वस्थै छ होला। हेर्नु त, यो पैँको रुखहरू चाहिँ पुरा काटेछ हौ। कुन चाहिँ प्रोफेसरले चाहिँ काटेको, किन काटेको होला है? नकाट्नु पर्ने थियो, यति राम्रो फुल थियो, त्यो फुलेको बेलामा म आएको पनि यहाँनिर है। ल हेर्नुहोस् यो आम्मा चियाबारी, यो चाहिँ 31 भन्ने ठाउँ जाने हो, पारी 31 जाने बाटोहरू पारी हो। यता सोर्सालीहरू पर्छ, यो सबै माथिल्लो रुटहरू पर्छ है। र दर्शकबिन अहिलेसम्म भिडियो हेरिसक्नुभयो है, यो रुट यो ठाउँ कस्तो लाग्यो तपाईँहरूले भन्नुहोस् होला। अहिले यहाँ हाम्रो निर्मल सरलाई पनि भेट्यौँ, उहाँ यतातिर कुद्नु हुँदो रहेछ है ठाउँतिर। अलिक तलसम्म म जान्छु, यहाँ तल अलिक तल चाहिँ टाउवा छ, पहिला आएको थिएँ तर साँझमा आएको थिएँ। तर यो जग्गा पनि एकदम राम्रो छ, यसमा पनि हामीले टुरिस्ट स्पोटहरू बनाउन सक्छौँ, साइट सिनको लागि हामी यो ठाउँलाई पनि हामी जोड्न सक्छौँ होइन। तर अब अहिले मिरिकमा चाहिँ कस्तो भइरहेछ भने साइट सिनको नाम निशानै छैन अहिले। अब म एउटा कुरा चाहिँ मलाई खट्केको कुरा या हुन त के कहाँसम्म म सही छु त्यो मलाई थाहा छैन, तर विशेष एउटा कुरा कस्तो छ भने जति पनि टुरिस्टहरू कोही एनजिपी अथवा बागडोग्राबाट सिधै भाया मिरिक भएर आउँछ, मिरिकमा बस्छ, कमसेकम आधा घन्टा एक घन्टाको उहाँहरूलाई टाइम दिएर उहाँहरू मिरिक घुम्छ।
है। त्यो घुमे पश्चात उहाँहरू फेरि दार्जिलिङतर्फ जान्छ। एउटा त्यस्तो पार्टी एउटा त्यो प्याकेजको हुन्छ। अर्को उनीहरू अर्कै फर्किँदाखेरि उनीहरू अर्कै रोहिणी रोड या कालिम्पोङ सिक्किम भएर फर्किन्छ। अर्को कुरो चाहिँ कोही चाहिँ उताबाट जान्छ होइन, रोहिणी रोड भएर जान्छ, त्यहाँदेखि दार्जिलिङहरू घुमेर साइटसिनहरू गरेर फर्किँदा चाहिँ भाया मिरिक भएर जान्छ। त्यहाँ भाया मिरिक भएर गएपछि चाहिँ आउँदाखेरि पशुपतिमा रोक्छ। तर पशुपतिमा चाहिँ कस्तो राम्रो छ भने त्यहाँनिर रोक्छ, कति टाइम दिन्छ होइन, रिजर्भ गरेको त हो, टाइम दिएपछि उहाँहरू पशुपतिको लोकल ट्याक्सी नेपाल नम्बर भएको लोकल ट्याक्सीमा चाहिँ उनीहरू पशुपति बजार जान्छ। त्यतिसम्म गर्नु सक्छ। पशुपतिको गाडीहरू त्यसरी चलिरहेको छ। यो कतिजना ट्याक्सी चालक दाजुभाइहरूको रुट एउटा जीविका त्यसले पनि चलेछ। टुरिस्टहरू इन्डियापट्टि अथवा दार्जिलिङपट्टिबाट आउँदाखेरि नेपाल जानुलाई चाहिँ उनीहरूले त्यो ट्याक्सी चलाएर गर्छ। त्यस्तै कुरो हाम्रो मिरिकबाट पनि हामीले कुनै साइट सिनहरू पनि गर्नु सक्छौँ, तर त्यो चाहिँ हामीले गरेको चाहिँ भएको चाहिँ देखेको छैन है। र त्यस्तो पनि बनाउने एउटा माहौल एउटा बनाउनु पर्छ जस्तो पनि लाग्छ मलाई। त्यो चाहिँ मैले बुझी त्यस्तो प्रकारको मैले अनुभव गरिरहेको छु होइन। र अहिले तपाईँलाई फेरि यो देखाउने सिलसिलामा पारी तपाईँहरूले देखिराख्नु छ 31हरू जाने छ र यहाँनिर यो रुट आइरहेको छु म है। र तपाईँहरूलाई एकदमै देखाउने इच्छा भयो, अझै जति सक्दो चाहिँ तपाईँहरूलाई नै देखाउँ भन्ने चाहिँ मलाई इच्छा भइरहेछ। कस्तो लागिरहेछ तपाईँहरूलाई यो ठाउँ अनि भिडियोमा है आइडिया दिनुहोस् होला, किनकि यो भिडियो चाहिँ यस्तो होस् कि स्वयं तपाईँहरू नै आफै हिँडेको जस्तो यो ठाउँ आएको जस्तो महसुस होस् भन्ने चाहिँ मेरो चाहना हो। तर अब म कहाँसम्म भिडियो बनाउनु सक्छु। अच्छा, अर्को कुरो यहाँको सिलसिलामा चाहिँ यहाँनिर आयौँ है, यहाँबाट चाहिँ ऊ तल रुट रहेछ। अर्को कुरो चाहिँ ऊ पारि देखेको चाहिँ ओकाइटी 9 नम्बर है, यो चाहिँ ओकाइटी 9 नम्बर, यो चाहिँ ओकाइटी 9 नम्बर, ओकाइटी 9 नम्बर। र दर्शकबिन है, अब अन्तिम मेरो यहाँको हो, यहाँबाट त गयो भने चाहिँ 31 पुग्छ र यहाँबाट गयो भने चाहिँ 31 भन्ने गाउँ छ, त्यहाँ पुग्छ। अन्तिम गाउँ भनौँ न हाम्रो यताको साइडको चाहिँ त्यहीँ चाहिँ उता पारी नेपाल पर्छ भने यहाँसम्म चाहिँ मेरो अन्तिम भिडियो हुनेछ। र यो ठाउँमा अलिकति माथिसम्म गएर हेर्नेछु। र यहाँनिर चाहिँ पत्तीहरू तौलिने, जति पनि यो एरियामा पत्ती टिपाइ हुन्छ र श्रमिकहरूको पत्ती चाहिँ यहाँनिर तौलिन्छ है। यहाँनिर चाहिँ टाउवा भन्छ हामी लोकल भाषामा, जो चाहिँ कति पत्ती टिप्नुपर्छ होइन, त्यस्तो कुरोहरू। अर्को कुरो यहाँ फोहोर मैला त देखिहाल्छ है। यहाँनिर पनि मान्छेहरू आएर चाहिँ आमामा राम्रै मदिरा मधु मदिराहरू पिउँदो रहेछ। यतातिर पनि फोहोर मैला, यो जग्गा पनि खतरै रहेछ। भनेपछि अब 3-4 बजीदेखि त मान्छे हिँड्दैन, त्यही गाडीमा आयो। यस्तो यस्तो कुरोहरू यहाँनिर त पनि देख्दैछु। यहाँ पारि त्यो पारि चाहिँ बाटो सिधै रहेछ। र अहिले देखेँ टाउवामा पनि मान्छेहरू आउँदो रहेछ कि, त्यहाँदेखि जाँटोसी के के लिएर खायो है, बोतल त्यसरी फ्यालिदिँदो रहेछ है। यो कुरोहरू पनि हामीले यसो नगरौँ, फोहोर मैला नगरौँ। र यहाँ पनि एउटा रमित हेर्ने दामी ठाउँ देखिँदैछ है यहाँनिर पनि। ओ कस्तो दामी रहेछ नि त यहाँ त, यस्तो अन्त र एकतिस घर देखिहाल्यो। ल कति राम्रो, यहाँबाट पनि रुट रहेछ है बाटो। भनेपछि यो बाटो चाहिँ जाने बाटो रहेछ। यस्तो जाने रहेछ, यस्तो गएर रनर्सहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ। हेर्नु त लु, तल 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 पुग्दैछ, यस्तो दामी। र हवस् त दर्शकवृन्द, आजको भिडियो यही अन्त गर्दछु है। आज नयाँ रुट नयाँ ठाउँ मैले कति देखाउन सकेँ है, तर तपाईँहरूले कति यो भिडियो हेरेर यसको इन्जोय लिनुभयो गर्नुभयो मलाई थाहा छैन, तर पनि तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू, यस्तै नयाँ ठाउँहरू, रोचक कुराहरू लिएर चाहिँ म उपस्थित भइ नै रहनेछु। र आजको भिडियो चाहिँ यही अन्त गर्दछु। हवस् त, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।